बाबा हुनुहुन्न। बाबा आजभन्दा 7 वर्ष अगाडि नै बितिसक्नु। घरको मूल खम्बा नै नभइदिएको भयो। त्यो स्थानमा चाहिँ कस्तो महसुस हुन्छ भन्ने त्यो आमाभन्दा बढी अरू कसैलाई थाहा हुँदैन।
तपाईँको उता घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ म, मम्मी र भाइ 3जना छौँ।
मम्मी, तपाईँ, र भाइ।
भाइ।
भनेपछि बुवा हुनुहुन्न?
नै, बाबा हुनुहुन्न। बाबा आजभन्दा 7 वर्ष अगाडि नै बितिसक्नु।
ए, 7 वर्ष अगाडि नै बित्नुभयो?
हजुर।
के भएको थियो खासमा, थोरै स्मरण गरौँ न।
बाबाको फोक्सोमा चाहिँ क्यान्सर भएर।
फोक्सोमा क्यान्सर भयो। भनेपछि तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो समयमा?
त्यो समय वर्ष त थाहा छैन, तर त्यति बेला म 6मा पढ्थेँ।
6मा पढ्नुहुन्थ्यो।
हजुर।
त्यसै के भएको थियो खासमा बुवालाई चाहिँ? अब 81 बिरामी हुनुभयो, अस्पताल लग्नु भएन?
81 हजुर। लग्यौँ अस्पताल, लग्यौँ, तर लास्ट स्टेज भनिदियो कि डक्टरले चाहिँ लास्ट स्टेज भयो भनेर अब सक्यो।
बाबाको डेथ भइसकेपछि मम्मीलाई चाहिँ अझ धेरै सङ्घर्ष गर्ने पर्ने भयो, धेरै दुःख सङ्घर्षहरू थियो है?
हजुर, एकदमै। अब घरको मूल खम्बा नै नभइदिएको भयो। त्यो स्थानमा चाहिँ कस्तो महसुस हुन्छ भन्ने त्यो आमाभन्दा बढी अरू कसैलाई थाहा हुँदैन।